प्रस्तुत छ विक्रम सम्वत 2083 वैशाख 12 गते शनिबारको दैनिक राशिफल। ओम नीलाञ्जन समाभासं रविपुत्रं यमाग्रजं छायामार्तण्ड सम्भूतं तं नमामि शनैश्चरं। जय जय श्रीमन्नारायण। ओम नमः शिवाय। जय श्री राधे, जय श्री कृष्ण। प्रत्येक दिन आजको राशिफल पञ्चाङ्ग तिथिपत्रको नयाँ भिडियो नयाँ प्रस्तुतिका साथमा म ज्योतिषी पण्डित टीकाराम पौडेल आज पनि आजको राशिफल पञ्चाङ्गको नयाँ भिडियो नयाँ प्रस्तुति लिएर उपस्थित भइसकेको छु। शनिबारको दिनमा आफ्ना इष्ट देवदेवता कुल पितृदेवदेवताका साथै शनिदेवको कृपा रहोस् र सबैको दिन मङ्गलमय बनोस्, हामी यही कामना यही प्रार्थना गर्दछौँ। हाम्रो प्रस्तुति कस्तो लाग्दैछ जस्ताको तस्तै आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेखिदिनु भयो भने हामीलाई थप रिसर्च गर्न, खोज गर्न र अगाडि बढ्न सहज हुनेछ। यसको फाइदा हजुरहरूलाई नै मिल्नेछ। राम्रो लागे भिडियोलाई एक लाइक, एक कमेन्ट र एक सेयर गरिदिन भने नभुल्नुहोला। अगाडि पुरा पञ्चाङ्ग श्रवण गरेर मात्र राशिफल श्रवण गर्नुहोला। घरमै बसेर गङ्गा स्नान गरेको पुण्यफल पञ्चाङ्ग श्रवणले मिल्छ भनेर शास्त्रीय मान्यता रहेको छ। हजुरहरूले दिनको सुरुवात राशिफल श्रवणबाट गर्नुभयो भने दिनभरि भइपरि आउने अनहोनीबाट हजुरहरू बच्न सक्नुहुनेछ। धेरै ठुल्ठुलो घटना दुर्घटनाहरू पर्ने थियो भने पनि टरेर जानेछ र हजुरहरूलाई राम्रो हुनेछ। हजुरहरूले च्यानल सब्सक्राइब गर्नुभएको छैन भने गरिराख्नुहोला। विक्रम सम्वत 2083 साल वैशाख 12 गते शनिबारको राशिफल हो यो। तदनुसार सन् 2026 अप्रिल 25 तारिक, रौद्र नाम संवत्सर, श्री सूर्य उत्तरायण, वसन्त ऋतु। चन्द्रमान अनुसार वैशाख शुक्ल पक्ष वछला अथवा तिथिमा नवमी रातको 10:16 पछि दशमी तिथि लाग्नेछ। नक्षत्रमा अश्लेषा रातको 11:45 सम्म, त्यस पछाडि मघा, योगमा शूल बिहानको 5:34 सम्म, त्यस पछाडि गण्ड, करणमा बालव बिहानको 11:02 सम्म, त्यस पछाडि कौलव रातको 10:16 सम्म, त्यस पछाडि तैतिल। चन्द्रमा कर्कट राशिमा, श्री सूर्य मेष राशिमा, बृहस्पति मिथुन राशिमा, आनन्दादि योगमा मानस योग, चन्द्रमाको दिशा उत्तर, चन्द्रमाको रङ सेतो, वारसुल पूर्व दिशामा, योगिनीको दिशा पूर्व। आज रातको 11:45 सम्म जन्मने बालबालिकाहरूको राशि कर्कट, त्यसपछि जन्मने बालबालिकाहरूको राशि सिंह हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहानको 5:32 सूर्यास्त बेलुकाको 6:33 हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज सीता जयन्ती रहेको छ। अब लागौँ दोस्रो प्रकरण मुहूर्त प्रकरणतर्फ। आजको दिनमा रुद्रीको साइत जोडेको छ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु बिहानको 8:47 देखि बिहानको 10:25 सम्म काल पूर्व दिशामा रहन्छ। यमघण्टा अपराह्नको 1:40 देखि अपराह्नको 3:17 सम्म, कालबेला बिहानको 5:31 देखि बिहानको 7:09 सम्म। यो समयमा कुनै पनि नयाँ काम कार्यको थालनी राम्रो मानिँदैन। इमर्जेन्सीको समयमा कतै यात्रामा निस्कनु परे थोरै गङ्गाजल अथवा दाल खाए शुभ हुन सक्नेछ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। शुभ बेला बिहानको 7:09 देखि बिहानको 8:46 सम्म, अभिजित मुहूर्त पूर्वाह्नको 11:36 देखि मध्याह्नको 12:29 सम्म। यो समयमा कुनै पनि काम कार्य गर्नु राम्रो हुन्छ। प्रदोष बेला साँझको 6:33 देखि रातको 8:49 सम्म। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने उत्तर र पश्चिम दिशा शुभ हुन्छ। आज सूर्योदयकालीन समयमा कर्कट राशिमा चन्द्रमा, चन्द्रमादेखि द्वितीय भावमा सिंह राशिमा केतु, चन्द्रमादेखि आठौँ भावमा कुम्भ राशिमा राहु, चन्द्रमादेखि नवम भावमा मीन राशिमा शनि मङ्गल बुध, चन्द्रमादेखि दशौँ भावमा मेष राशिमा सूर्य, चन्द्रमादेखि 11औँ भावमा वृष राशिमा शुक्र, चन्द्रमादेखि 12औँ भावमा मिथुन राशिमा बृहस्पति। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन् चर्चा गरौँ मेष राशिबाट।
एरिस मेष राशि।
तपाईहरू मेष राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहन्छ, के गर्दा दिन शुभ हुन्छ त पूरा चर्चा हुँदैछ। आज पनि तपाईहरूको आफ्नो राशिबाट चतुर्थ भावमा चन्द्रमा ग्रह रहने दिन हो। चतुर्थ स्थाने कुक्षी रोगम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज तपाईहरूले हाँके ताकेका काम धन्दामा केही हदसम्म लाभ मिल्ने खालको समय रहेको छ। तर घरिघरि आज पनि तपाईहरूमा बेचैनीपना भने बढ्दै जानेछ। आज हतारमा कुनै पनि निर्णय लिनु तपाईहरूका लागि त्यति राम्रो हुँदैन। हतारको कामले चाहिँ लतरपतर पनि हुन सक्नेछ। आज सजग र सतर्क रहेर काममा अगाडि बढ्नुहोला। पहिलेदेखि रोकिएका घरेलु कामकाजमा भने तपाईहरूलाई राम्रो हुनेछ। अथवा पहिलेदेखि अड्केका घरेलु कामकाज बिस्तारै बन्दै जान्छ। यसरी चाहिँ बुझ्नुपर्ने हुन्छ। आजको दिनमा आफ्नै बलबुतामा काममा अगाडि बढिरहँदा लाभ नमिल्ने भन्ने खालको समय होइन, तर साझेदारी रूपमा कुनै पनि काम गर्दै हुनुहुन्छ भने साझेदारको चित्त बुझाउन तपाईहरूलाई निकै हम्मे हम्मे पर्छ भन्ने खालको समय रहनेछ। आज आफूले बनाएको योजनालाई गोप्य राख्नुहोला। योजना गोप्य राखेर मात्र काममा अगाडि बढ्दा तपाईहरूलाई राम्रो हुनेछ। विशेष तपाईहरूलाई केही खुसी पनि मिल्छ। मान्यजन आदिको सल्लाह र सुझावलाई शिरोधार्य गर्नु नै तपाईहरूका लागि राम्रो हुनु हो। यसरी बुझ्नुपर्नेछ। आज तपाईहरूले चाहिँ परिवारजनमा आत्मीयता बढाउनु पर्नेछ। आज मन हलुका बिस्तारै हुन्छ, तर सुरु सुरुमा चाहिँ अलिकति केही अप्ठ्यारो पर्यो भने पनि आफूले आत्तिनु भने पटक्कै हुँदैन। कसरी हुन्छ दुःख पीर व्यथालाई खपेर तपाईहरू अगाडि बढ्नु पर्नेछ। मातृधन आदिको उपयोगबाट बिस्तारै लाभ मिल्छ भन्ने खालको समय रहेको छ। आज तपाईहरूले पशुधन र जमिनबाट सामान्यतया फाइदा उठाउने खालको समय रहेको छ। र आजको दिनमा तपाईहरूले चाहिँ कतै बन्द व्यापार आदिमा सक्रिय रहने महानुभाव हुनुहुन्छ भने पनि अलि बेसी ज्यादा मेहनत गर्नुपर्छ, प्रयास गर्नुपर्छ भन्ने खालको समय रहेको छ। आफ्ना कमी कमजोरी आदिलाई सुधार गर्ने मौका तपाईहरूले प्राप्त गर्न सक्नुहुनेछ। तपाईहरूलाई कमजोर बनाउन चाहिँ दोस्रो व्यक्ति लागि पर्छन्, तर बिस्तारै उनीहरूले हार खान्छन्, तपाईहरूलाई राम्रो हुन्छ। काममा मातृ पितृपक्षको अथवा माता पिताको साथ र सहयोग प्राप्त हुँदै जानेछ। कृषि, पशु, चौपाय, दौपाय आदिमा भइरहेका विविध समस्याहरू थिए, विभिन्न चाहिँ अप्ठ्यारा स्थितिहरू थिए भने तपाईहरूले ऋणपान गरेर भए पनि ती समस्याहरूलाई टार्ने खालको समय चाहिँ रहेको छ। आजको दिनमा केही नयाँ चिजवस्तुहरू जोड्नका लागि चाहिँ त्यति राम्रो समय होइन। तपाईहरूले धेरै महँगा चिजवस्तु किन्दै हुनुहुन्छ भने बरु केही समय पर्खिनुहोला, धैर्यवान बन्नुहोला, यही तपाईहरूका लागि राम्रो हुनेछ। भर्खर चिनजान भएका व्यक्ति उप धेरै ठुलो विश्वास गर्दा विश्वासघातको सङ्केत तपाईहरूका लागि देखिन्छ। आजको दिनमा आफूले मन पराएका व्यक्तिलाई तपाईहरूले मनमुटुमा सजाउँदै गर्दाखेरि पनि भनाइ खानुपर्ने अवस्था आउनेछ। आज खानपिनमा केही कन्ट्रोल गर्नुहोला। यसो भयो भनेपछि मात्र हजुरहरूलाई राम्रो हुन्छ। पाचन प्रणालीमा केही गडबड आउने खालको सङ्केत देखिएको छ। यसका लागि पहेँलो रङको प्रयोग गर्नुभयो भने अनुहुनीबाट बच्न सक्नुहुन्छ। आज पनि उत्तर दिशातिर फर्किएर विद्यार्थीवर्गले स्व अध्ययनमा जोड दिन सक्नुहुन्छ। आफ्नो देशकाल ठाउँ परिस्थिति अनुसार तपाईहरूका लागि ठिकैको समय हो। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव मङ्गल ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा उत्तर दिशा। सहयोगी राशि मिथुन राशि, इष्टदेवी भगवती दुर्गा, कार्यसिद्धि मन्त्र ओम नमः चण्डिकायै। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 55% रहन्छ।
टरस वृष राशि।
तपाईहरू वृष राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहन्छ, के गर्दा तपाईहरूलाई दिन शुभ हुन्छ, पूरा चर्चा हुँदैछ, श्रवण गर्दै अघि बढ्नुहोला। आज पनि तपाईहरूको आफ्नो राशिबाट तृतीय भावमा पराक्रम भावमा नै चन्द्रमा ग्रह रहने दिन हो। तृतीय स्थाने द्रव्य लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। अन्य ग्रहको स्थिति विचार गर्दा आज पराक्रम र प्रसिद्धि बन्ने खालको समय तपाईहरूको जीवनमा देखिएको छ। तपाईहरूमा भइपरि आएका विविध समस्या र चुनौती आदिलाई चिर्दै अगाडि बढ्न सक्ने खालको महत्त्वपूर्ण समय रहेको छ। कुटुम्ब पक्षबाट पनि बेलुकातिर सामान्य केही मात्रामा लाभ मिल्ने खालको सङ्केत रहेको छ। तर्क वितर्क आदि कोही व्यक्तिहरूसँग पर्छ, तर तार्किक क्षमतामा वृद्धि हुने भएका कारणले गर्दा तपाईहरुलाई केही न केही लाभ मिल्छ। आज खासै आत्तिन चाहिँ हुँदैन। कोही व्यक्तिसँग तपाईहरुको भनाभैरी नपर्ला भन्न सकिन्न। भनाभैरी परिरहँदाखेरि पनि आफूले पैंट पक्रिएर बोल्न सक्नुहुन्छ। दोस्रो व्यक्तिलाई सबक सिकाउन सक्ने खालको समय पनि रहेको छ। आफूले जानेका केही कुराहरू सिकाउन सक्नुहुन्छ भन्ने खालको समय हो भने आज तपाईहरुले अलि घुमफिरका लागि योजना बनाउन सक्ने खालको समय अथवा त्यस्तो प्रकारको मोड तपाईहरुमा बन्ने यस्तो दिन रहेको छ। आज सहयोगी आदिले सहयोग नगर्ने भन्ने खालको समय पनि होइन। तपाईहरुको बोलीमा केही न केही प्रभाव बन्नेछ अथवा तपाईहरुले बोलीको प्रभाव बढाउन सक्नुहुन्छ। आजको दिनमा व्यापारी वर्ग हुनुहुन्छ भने, उद्योगी वर्ग हुनुहुन्छ र व्यापार व्यवसायमा संलग्न हुनुहुन्छ भने चाहिँ लाभ मिल्छ भन्ने खालको समय रहेको छ। आज तपाईहरूले आफ्ना नजिकैका मित्रहरूसँग ज्यादा घुलमिल हुनुपर्छ भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा तपाईहरूले घर परिवार, नाता गोता, आफन्त आदिलाई आफ्ना कुराहरू राख्नुपर्ने खालको समय पनि रहेको छ। आज आम्दानीको स्रोत बढाउन सक्नुहुनेछ। हरेक ठाउँमा प्रतिस्पर्धा गर्नुपर्ने खालको समय रहेको छ, तर प्रतिस्पर्धीलाई परास्त गर्दै तपाईहरू अघि बढ्न सक्नुहुनेछ। घर परिवारमा देखिएका विविध चुनौती आदिलाई निवारण गर्दै तपाईहरू काममा अगाडि बढ्न सक्नुहुनेछ। बन्धुवर्ग, दाजुभाइ बीचमा केही न केही आपसी तपाईहरूमा चाहिँ सद्भावको मेलो बन्छ कि भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा रोजगारका क्षेत्रमा तपाईहरूको केही चासो रहने अथवा पहिलेदेखि रोजगारका क्षेत्रमा हुनुहुन्छ भने अलिकति फुर्सदिलो समय पनि तपाईहरूले प्राप्त गर्ने। आज तपाईहरूले चाहिँ विशेष काममा भन्दा पनि आफ्नो घरायसी काममा चाहिँ ज्यादा व्यस्त रहनुपर्ने यस्तो अवस्था देखिएको छ। तपाईहरूले समयको महत्त्वलाई बुझ्नुपर्छ। तपाईहरूले शान्तिको अनुभूति गर्ने खालको समय पनि रहेको हो। हुन त सानातिना तपाईहरूले रोकिएका कामलाई अगाडि बढाउने, गरिब गुरुबा दीन दुखी असहायप्रति तपाईहरूको चाहिँ चोखो सोच रहने यस्तो प्रकारको समय रहन्छ भने आजको दिनमा गाढा निलो रङको प्रयोग गर्दै दैनिक काममा अगाडि बढ्नु तपाईहरूका लागि राम्रो हुन्छ। तपाईहरू प्रवास क्षेत्रतिर हुनुहुन्छ, वैदेशिक रोजगारका सिलसिलामा हुनुहुन्छ भने नराम्रो खालको समय तपाईहरूका लागि होइन। विशेष लाभ लिन सक्नुहुन्छ, केही खुसी तपाईहरूलाई मिल्छ भन्ने खालको समय पनि रहेको छ। आज पशुपालक र दुग्ध व्यवसायीका लागि राम्रो समय रहेको छ। तपाईहरू जति पनि छात्र छात्रा हुनुहुन्छ पछिको लाभका लागि आज आफूले स्व अध्ययनमा घरमै बसेर अथवा कुनै पनि निश्चित स्थानमा बसेर तपाईहरूले प्रयास गर्नु पछिका लागि राम्रो हुनु हो। यो कुरामा ध्यान दिनुहोला। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ गाढा निलो रङ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि कुम्भ राशि, इष्टदेवी माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम महालक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढेर राम्रो हुन्छ। भाग्यबल 65।
जेमिनाई मिथुन राशि।
तपाईहरू मिथुन राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहन्छ, के गर्दा तपाईहरूलाई दिन शुभ हुन्छ, पुरा चर्चा हुँदैछ। श्रवण गर्दै अघि बढ्नुहोला। आज पनि तपाईहरूको आफ्नो राशिबाट द्वितीय भावमा धन बाणी कुटुम्बका घरमा चन्द्रमा ग्रह रहने दिन छ। आजको दिनमा द्वितीय स्थाने वित्त लाभम भन्ने चन्द्रमाको ग्रहको चरको फल र अन्य ग्रहको स्थिति हेर्दाखेरि आजको दिनमा आकस्मिक केही चिज वस्तुहरू प्राप्तिको समय तपाईहरूको जीवनमा देखिएको छ अथवा पहिले गुमेका चिज वस्तुको ज्यादा याद तपाईहरूको जीवनमा आउँछ भन्ने खालको समय पनि रहेको छ। प्राविधिक काममा विशेष सफलता मिल्ने यस्तो प्रकारको समय हो। मान सम्मानमा वृद्धि हुने खालको समय पनि रहेको छ। तपाईहरूले बोलीको भरमा काम सम्पादन गर्ने खालको समय पनि रहेको छ। भन्नुको मतलब बोलेर दोस्रो व्यक्तिलाई प्रभावमा पार्ने समय, बोलेर आफूले आफूतिर केन्द्रित गर्न सक्नुहुन्छ दोस्रो व्यक्तिलाई, यस्तो प्रकारको समय रहेको छ। तपाईहरूमा प्रशंसक आदिले प्रशंसा गरिरहँदाखेरि अलिकति ऊर्जामा वृद्धि हुनेछ। तपाईहरूको कामको प्रशंसा हुन्छ, जनको भन्दा पनि कामको, यसरी चाहिँ बुझ्नुपर्ने हुन्छ। आजको दिनमा सहयोगीले सहयोग नगर्ने भन्ने समय होइन। तपाईहरूलाई अलिकति चाहिँ कुनै पनि कामबाट निष्क्रिय हुन मन लाग्ला, थोरै घुमफिरका लागि चाहिँ अगाडि बढ्न मन लाग्ला, यो अलग कुरा भयो। तर आजको दिनमा तपाईहरूले गरेका कामबाट चाहिँ लाभ मिल्छ अनि विगतको श्रमबाट पनि तपाईहरूलाई केही लाभ मिल्छ अथवा विगतको श्रमबाट धन लाभको केही अवसर आउने अथवा अन्य अन्य व्यक्तिहरूले केही अवसरहरू तपाईहरूलाई चाहिँ जुराइदिने यस्तो प्रकारको समय हो भनेपछि तपाईहरूको दिमागमा खेलिरहेका विविध खराब कुराहरू आज अलिक कन्ट्रोल हुन्छ भन्ने खालको समय हो भने राम्रो फाइदाको योग तपाईहरूका लागि रहेको छ। आजको दिनमा विशेष सभा समारोह अथवा कुनै पनि भोज भतेर अथवा कसैका लागि चाहिँ पाहुनाको निम्तो आफूले स्वीकार गर्नुपर्ने अवस्थाको सङ्केत देखिएको छ अथवा तपाईहरूलाई पनि कोही दोस्रो व्यक्तिलाई बोलाउन पाए हुन्थ्यो भन्ने यो भाव आउन सक्छ। जस्तै परिवारमा कोहीसँग घुलमिल गर्न पाए हुन्थ्यो भन्ने यो भाव आउने खालको समय रहेको छ। र तपाईहरूलाई चाहिँ आज लगनशील भएर अगाडि बढिरहँदाखेरि रकम प्राप्तिका लागि, उपलब्धि हासिलका लागि राम्रो समय पनि रहेको छ। आजको दिनमा समुदायको हितमा काम गर्न सक्ने खालको समय हो र त्यसै कामको सिलसिलामा अगाडि बढ्दै हुनुहुन्छ भने पनि लाभ चाहिँ मिल्छ भन्ने खालको समय रहनेछ। सामुदायिक भावनाको विकास तपाईहरूमा हुन्छ भन्ने खालको समय रहन्छ। कर कुटुम्ब नाता गोता आदिका बीचमा तपाईहरूले आफ्ना कुराहरू राख्न सक्नुहुन्छ भन्ने खालको समय रहन्छ। तपाईहरू अलि बेसी ज्यादा लगनशील बनिदिनु भयो भनेपछि दिनले चाहिँ साथ दिएको छ। अब आफूले गरेको कर्मको पनि फल मिल्छ। त्यसैले तपाईहरूले जस्तै कुनै पनि धातुजन्य वस्तुहरूको कारोबार गर्ने तपाईहरू हुनुहुन्छ अथवा सुन चाँदी जस्ता धातुहरू चाहिँ बनाउने, बिक्री गर्ने अथवा आयात निर्यात यस्ता कामहरू गर्ने तपाईहरूले यस्ता कर्महरू गर्दै हुनुहुन्छ भने दिन नराम्रो होइन, दिन शुभ छ। तर आफूले हरेक ठाउँमा बचेर नियम र अनुशासनमा रहेर आफू अगाडि बढ्नुहोला। नियम अनुशासन आदिको उल्लङ्घन चाहिँ कुनै पनि क्षेत्रमा गर्नु तपाईहरूका लागि घाटा हुनु हो, यो कुरामा ध्यान दिनुहोला। घिउ कलरको प्रयोग गर्दै तपाईहरू दैनिक कामधन्दा आदिमा अगाडि बढ्ने महानुभावहरूका लागि अलिकति राहत मिल्नेछ। तपाईहरूलाई केही ठुलो ठुलो अवस्थाहरू समस्याहरू आउँथ्यो भने पनि सासानो समस्यामा समय कट्छ अनि आफूलाई चाहिँ केही रमाइलो लाग्छ। यस्तो अवस्था रहनेछ भने तपाईहरूले शिक्षा क्षेत्रप्रति अलिकति चासो दिनुपर्छ। आफूले शिक्षा क्षेत्रबाट निष्क्रिय हुँदै हुनुहुन्छ अथवा कर्मचारी वर्गले कामबाट निष्क्रिय भएर कतै बस्दै हुनुहुन्छ भने पनि आजको दिनमा अलि बेसी ज्यादा कामप्रति तपाईहरूको चासो रहन सक्छ भन्ने यस्तो अवस्था चाहिँ रहन्छ। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ घिउ कलरको, शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि सिंह राशि, इष्टदेवी माता सरस्वती, कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 65% रहन्छ।
क्यान्सर कर्कट राशि।
तपाईहरू कर्कट राशि हुने जति पनि जन जति पनि महानुभाव हुनुहुन्छ तपाईहरूका लागि आजको दिन के कस्तो रहन्छ, के गर्दै जाँदा तपाईहरूका लागि दिन शुभ हुँदै जान्छ, पुरा चर्चा हुँदैछ, श्रवण गर्दै अघि बढ्नुहोला। आज पनि तपाईहरूको आफ्नै राशिमा चन्द्रमा ग्रह रहने दिन हो। अन्य ग्रहको स्थिति विचार गर्दा तपाईहरूमा नयाँ प्रकारको जोस जागरमा वृद्धि हुन्छ भन्ने खालको समय रहेको छ भने सहयोगी आदिबाट सहयोग नमिल्ने भन्ने खालको समय तपाईहरूका लागि होइन। आजको दिनमा तपाईहरूलाई केही साथ र सहयोग पनि मिल्दै जान्छ भन्ने खालको समय रहेको छ। तपाईहरूले हाके ताकेका कामबाट सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। रचनात्मक काम सुरु गर्ने समय हो। कुनै पनि काममा विशेष तपाईहरूले मन दिएर अघि बढ्नुपर्ने छ। आज विभिन्न अवसरहरू तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। विगतका आफ्ना गल्ती, कमी, कमजोरी आदिलाई तपाईहरूले ढाकछोप गरेर अगाडि बढ्नुपर्छ भन्ने खालको समय पनि रहेको हो। लाभमूलक कुनै पनि कामको आश्वासन तपाईहरूले प्राप्त गर्न सक्ने खालको समय पनि रहेको छ। आजको दिनमा स्वादिष्ट भोजनको आनन्द तपाईहरूले प्राप्त गर्ने खालको समय रहेको छ अथवा खानपानलाई सुधार गर्ने यस्तो प्रकारको सोच विचार तपाईहरूमा आउँछ भन्ने खालको समय पनि रहेको हो। बिछोडिएका परिवारजनसँग तपाईहरूले भेटघाट गर्नुपर्छ भन्ने खालको समय पनि रहेको छ अथवा बिछोडिएका परिवारजनको याद तपाईहरूको जीवनमा ज्यादा आउनेछ। विगतमा तपाईहरूले कुनै पनि गरेका कामप्रति ज्यादा चासो रहने खालको समय पनि रहेको छ। विशेष व्यक्तित्वलाई भेट्ने मौका आउन सक्छ। विशेष व्यक्तित्वलाई आफूले साथमा राखेर काम गर्ने मौका आउनेछ। आजको दिनमा कतै तपाईहरूले काम गर्दै जाँदाखेरि धेरै सोचाइमा पर्ने खालको समय पनि हो। अलिकति एकोहोरो पनि बन्न सक्नुहुन्छ भन्ने खालको समय हो। तर साथीभाइले सम्झाउँछन्, बुझाउँछन् र तपाईहरूलाई अलिकति अगाडि बढ्नका लागि हौसला प्रदान गर्छन्, जस कारणले गर्दा तपाईहरूलाई अलिकति राहत मिले जस्तो पनि हुन्छ भन्ने यस्तो प्रकारको समय हो। आजको दिनमा तपाईहरूले चाहिँ खानपानमा चाहिँ अलिक सुधार गर्नुपर्छ। अनि तपाईहरूलाई परिवारबाट अलिकति घरमा आउँदाखेरि चाहिँ थोरै सामान्य तनाव भए जस्तो पनि हुन्छ, तर बिस्तारै सबै कुराहरूमा सुधार आउँदै जान्छ। तपाईहरूले दम्पति बीचमा भइरहेका विविध समस्या र चुनौतीलाई एकअर्काले हल गर्ने प्रयास गर्नुपर्नेछ। हुन त साझेदारी रूपमा कुनै पनि काममा सक्रिय भइराख्नु भएको छ भने केही हदसम्म राम्रो हुन्छ भन्ने यस्तो अवस्था हो भने आजको दिनमा तपाईहरूले चाहिँ अलि घर बाहिरका काममा ज्यादा इन्ट्रेस्ट राख्न सक्ने खालको समय पनि रहेको छ। आज विभिन्न टेक्निकल्ली कुराहरूप्रति तपाईहरूको चासो रहन्छ भन्ने खालको समय हो भने आफ्नो क्षेत्रमा साख कायम गर्न तपाईहरू सक्षम बन्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। अन्न, फलफुल, कृषिजन्य कुनै पनि व्यवसाय आदिमा संलग्न रहने महानुभावहरूका लागि राम्रो समय हो। त्यस क्षेत्रमा चाहिँ तपाईहरूले अर्थोपार्जनका लागि अलिकति खटेर डटेर अघि बढ्नुपर्छ अनि तपाईहरूलाई राम्रो हुन्छ, तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने यस्तो अवस्था रहेको छ। आज बोलीको भरमा पनि दोस्रो व्यक्तिलाई आफूतिर तपाईहरूलाई केन्द्रित गर्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय पनि रहेको हो। हलुका सिन्दुरे रङको प्रयोग गर्दै आफ्ना काम धन्दा आदिमा सक्रिय रहनु तपाईहरूका लागि राम्रो हुनेछ। आजको दिनमा पूर्व दिशातिरबाट कुनै पनि कामको सुरुवात गर्नु, थालनी गर्नु हजुरहरूका लागि राम्रो हुनेछ। आफ्नो विचारले धेरै व्यक्तिहरू प्रभावित बन्छन्, तपाईहरूको काम गराइले दोस्रो व्यक्ति लोभिन्छन् भन्ने यस्तो समय रहेको छ। यात्रुवर्गका लागि नराम्रो समय होइन। कतै यात्राका लागि निस्कँदै हुनुहुन्छ भने लाभयुक्त समय रहेको हो। आज प्रवास क्षेत्र, वैदेशिक क्षेत्र पनि तपाईहरूका लागि ठिक देखिएको छ, राम्रो देखिएको छ। शुभ अङ्क 9 अङ्क। राशि स्वामी सदैव चन्द्रमा ग्रह। शुभ रङ हलुका सिन्दुरे रङ। शुभ दिशा पूर्व दिशा। सहयोगी राशि कन्या राशि। इष्टदेव नृसिंह भगवान। कार्यसिद्धि मन्त्र ओम नृसिंहाय नमः। यो मन्त्रलाई कम्तीमा 16 पल्ट जप्दै काममा अघि बढेर राम्रो हुन्छ। भाग्यबल 70% रहन्छ।
लियो सिंह राशि।
तपाईहरू सिंह राशिका लागि आजको दिन के कस्तो रहन्छ, के गर्दा तपाईहरूका लागि दिन शुभ हुन्छ, पूरा चर्चा हुँदैछ, श्रवण गर्दै अघि बढ्नुहोला। आज तपाईहरूको आफ्नो राशिबाट 12औं भावमा चन्द्रमा ग्रह रहने दिन हो। द्वादश स्थाने रुजम धनम नाश भन्ने चन्द्रमाको ग्रह गोचरको फल आज पनि हजुरहरूलाई मिल्दैछ। आज अन्य ग्रहको स्थिति विचार गर्दा खासै आत्तिनु पर्दैन, अलिकति समय सुधारोन्मुख तपाईहरूका लागि रहनेछ। आज सोचेको काम बनाउनका लागि समय र धन अलिकति ज्यादा खर्च गर्नुपर्ने अवस्था आउन सक्छ, तर अनावश्यक खर्चबाट चाहिँ बच्ने र ठिक्क आवश्यक ठाउँमा चाहिँ खर्च गरेर अगाडि बढ्ने यो बानी अपनाउनु पर्ने खालको समय रहेको छ। फजुलमा त्यत्तिकै साथीभाइ अथवा कसैले भने भन्दैमा आफूले फ्याट्टफुट्ट रुपियाँ पैसा दिनतिर लाग्नु भयो भने आज दिएको रुपियाँ पैसा दिएको दिएै हुन सक्छ। त्यसैले आजको दिनमा धेरै ठुल्ठुलो ऋण कसैलाई दिँदै हुनुहुन्छ अथवा आफूले लिँदै हुनुहुन्छ भने यो तपाईहरुका लागि त्यति शुभ चाहिँ हुँदैन अथवा अप्ठ्यारै छ, लिनै पर्ने छ, त्यस्तो अवस्था बन्छ कहिलेकाहीँ। त यस्तो भयो भने तपाईहरुले घर परिवारका अन्य सदस्यहरूको मार्फतबाट कारोबार गराउनु, काम गराउनु यो अलिकति राम्रो हुनु हो, यो कुरामा ध्यान दिनुहोला। व्यवसायमा थप लगानी बढाउन त सक्नुहुन्छ, तर नयाँ व्यवसाय थालनी गर्न चाहिँ आजको समयमा तपाईहरुलाई त्यति राम्रो चाहिँ मानिँदैन। जति नयाँ क्षेत्रहरूमा तपाईहरु अगाडि बढ्नुहुन्छ एकैछिन त ठिकै पनि लाग्छ, एकैछिन खुसी पनि लाग्छ, राम्रै भए जस्तो पनि हुन्छ, तर पछि पछि फेरि त्यही कामले तपाईहरुलाई तनाव दिने, अप्ठ्यारो पर्ने यस्तो अवस्था हुनुभन्दा बरु बेलैमा सचेत भएर शुभ समयको विचार गरेर काममा अगाडि बढ्नु नै तपाईहरुका लागि राम्रो हुनु हो, यो कुरामा ध्यान दिनुहोला। आज लामो दूरीको यात्रा, वैदेशिक कामकाजमा पनि भने जस्तो तपाईहरुलाई धेरै ठुलो लाभ नै हुन्छ भनेर भन्न चाहिँ अलिकति सकिँदैन। त्यसैले एउटा सानो कामका लागि पनि ज्यादा मेहनत गर्नुपर्ने, ज्यादा प्रयास गर्नुपर्ने, अलिकति बेलैमा काममा निस्कनु यो तपाईहरुका लागि राम्रो हुने। आज हेलचेक्राइ गर्नुहुन्छ, आज जतिखेर भए पनि भइहाल्छ, जस्तो भए पनि भइहाल्छ भन्नुहुन्छ भने अन्तिममा आफूलाई तनाव हुन्छ, यो कुरामा ध्यान दिनुहोला। विभिन्न आएका झमेलाहरूलाई सुल्झाउनका लागि गाह्रो पर्छ। आज मनमा आलस्य, डर र चिन्ताले जरो गाड्छ भन्ने खालको समय पनि रहेको हो। तपाईहरुले दिगो फाइदा हुने कुनै पनि काममा अगाडि बढ्दै हुनुहुन्छ भने त्यो कामबाट, जस्तै अरूको कामबाट लाभ नमिल्ने भन्ने खालको समय चाहिँ होइन। आज दम्पति बीचमा अलिकति केही तितोपन देखा पर्छ कि भन्ने खालको समय रहन्छ। आकस्मिक लाभ पनि हुन्छ भने आकस्मिक घाटाको समय पनि तपाईहरुका लागि यो दोहोरो फल मिल्ने खालको दिन रहेको छ। समय र नियमको अनुशासनलाई वास्ता गर्नुहोला। यदि समय र नियमको अनुशासनलाई व्यवस्था गर्नुभयो, आज जसो गरे पनि हुन्छ भन्नतिर लाग्नुभयो भने त्यसैले तपाईहरुलाई अप्ठ्यारोमा पार्न सक्छ भन्ने यस्तो अवस्था हो। आजको दिनमा दण्ड वा जरिमानामा पर्न सक्ने खालको समय पनि रहन्छ। आफूले गल्ती नै नगरे तापनि गल्तीको आरोप खेप्नु पर्ने अवस्था आउँछ कि भन्ने खालको समय रहेको छ। आजको दिनमा सेतो रङको प्रयोग गर्नुभयो भनेपछि धेरै ठुल्ठुलो हुने अनहुनीबाट बच्न सक्नुहुन्छ। धेरै समस्याहरू पर्ने थियो भने सासानो समस्या परेर समय दिन कट्छ र तपाईहरूलाई बच्न सक्ने खालको अवस्था पनि भएका कारणले गर्दा आफूले बचेर अगाडि बढ्नुहोला, यो कुरामा बेलैमा ध्यान दिनुहोला। छात्र छात्रा विद्यार्थी वर्गका लागि अलि न्यून भाग्यबल तपाईहरूका लागि देखिन्छ। पठन पाठनमा भन्दा पनि बाह्य विषयवस्तुप्रति ध्यान तपाईहरूको जाने। आजको दिनमा अलिक फुर्सदिलो समय तपाईहरूले पनि प्राप्त गर्ने खालको दिन पनि रहेको छ। धार्मिक क्षेत्रप्रति अलि चासो राख्नु नै तपाईहरूका लागि राम्रो हुन्छ। हुन त आज केही चासो पनि रहन्छ धर्म कर्मप्रति भन्ने खालको दिन पनि तपाईहरूका लागि रहेको छ। शुभ अङ्क 4 अङ्क। राशि स्वामी सदैव सूर्य ग्रह। शुभ रङ सेतो रङ। शुभ दिशा उत्तर दिशा। सहयोगी राशि मिथुन राशि। इष्टदेव धर्मराज। कार्यसिद्धि मन्त्र ओम धर्मराजाय नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 50% रहन्छ।
भर्गो कन्या राशि।
आजको दिन कन्या राशि हुने महानुभावहरूका लागि के कस्तो रहन्छ, के गर्दै जाँदा तपाईहरुलाई दिन शुभ हुन्छ, पूरा चर्चा हुँदैछ, श्रवण गर्दै अघि बढ्नुहोला। आज पनि तपाईहरुको आफ्नो राशिबाट 11औं भावमा लाभस्थानमा राज्यस्थानमा नै चन्द्रमा ग्रह रहने दिन हो। लाभस्थाने विविध लाभम वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल आज पनि तपाईहरुलाई मिल्दैछ। आजको दिनमा तपाईहरूको मन घरिघरि बेचैन होला, तर पनि आफूले गरेका कामबाट लाभ लिन सक्नुहुनेछ। आज साझेदारी रूपमा कुनै पनि काम गर्दै हुनुहुन्छ भने तपाईहरूका लागि नराम्रो समय पनि होइन। हुन त साझेदारलाई चित्त बुझाउन सक्नुहुन्छ, अरूको चित्त बुझाएर आफूले प्राप्त गरेको धनले तपाईहरूलाई लाभ पनि दिन्छ, केही खुसी पनि दिन्छ भन्ने यस्तो अवस्था रहनेछ। तर अन्यायपूर्वक कुनै पनि चिजवस्तु आफूले प्राप्त गरेको छ भने त्यसले चाहिँ तपाईहरूलाई पूर्ण शान्ति दिन्छ भनेर भन्न सक्ने अवस्था चाहिँ होइन। आजको दिनमा आय आर्जनका स्रोतहरू बढाउन सक्नुहुन्छ भने व्यापार व्यवसायमा केही हदसम्म लाभ मिल्छ, फाइदाको समय चाहिँ तपाईहरूका लागि देखिएको छ। दैनिक जीवनमा भइपरि आउने विविध चुनौती र समस्या आदिलाई पनि हल गर्दै अगाडि बढ्न सक्नुहुन्छ। विभिन्न भौतिक स्रोत साधनहरू तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ, भौतिक स्रोत साधनहरू जुटाउन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। परिवारजनका आवश्यकता हजुरहरूले पुरा गरिदिन सक्नुहुन्छ। आजको दिनमा दिगो फाइदाका लागि तपाईहरू काममा अगाडि बढ्न सक्नुहुन्छ। आजको दिनमा आम्दानीका केही नयाँ स्रोतहरू तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ। भन्नुको मतलब आम्दानीका नयाँ स्रोत फेला पार्न सक्नुहुन्छ भन्ने खालको दिन रहेको छ। आफूले गरेका कामबाट प्रशस्त तपाईहरूले लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। श्रमको उचित मूल्य तपाईहरूले प्राप्त गर्न सक्नुहुनेछ। आफूले प्राप्त गरेको धनलाई सही सदुपयोग गर्न सक्नुहुन्छ भन्ने खालको समय हो। नयाँ ज्ञान प्राप्त हुने केही अवसर तपाईहरूका लागि देखिएको छ। केही सिक्न सक्नुहुन्छ। ज्ञानमूलक काममा तपाईहरू सक्रिय भएर अगाडि बढ्न सक्नुहुनेछ। आजको दिनमा उठ्नुपर्ने रकम हात लगाउन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। पितृधनको उपयोगबाट विशेष तपाईहरूले फाइदा लिन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। आफूले गरेका कामबाट राम्रो लाभ तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। आर्जन गरेको रकमलाई सही सदुपयोग गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। अथवा आजको दिनमा घर परिवार, नाता गोता, आफन्त आदिका समस्यालाई हजुरहरूले हल गरिदिन सक्नुहुनेछ। मेवा मिष्ठान्न आदि परिकार तपाईहरूले प्राप्त गर्न सक्नुहुनेछ। आज परोपकारी र सामाजिक कामबाट प्रसिद्धि तपाईहरूलाई मिल्दै जान्छ भन्ने खालको समय पनि रहेको छ। बोलीको कदर हुन्छ भन्ने खालको दिन पनि रहेको हो। आज प्रशंसा, बढुवा र जिम्मेवारी तपाईहरूमा बढ्ने खालको समय। हुन त तपाईहरूको देश काल ठाउँ अनुसार तपाईहरूलाई यो फल मिल्छ भन्ने खालको समय रहनेछ। नभए जागिरे पक्षले आजको दिनमा अलिकति राहत महसुस गर्ने, तपाईहरूलाई केही चाहिँ फुर्सदिलो समय प्राप्त हुने यस्तो प्रकारको समय पनि रहेको छ। पुराना इष्टमित्र, प्रेमी प्रेमिकाको मिलनको सङ्केत हो अथवा भेटघाटको सङ्केत कुनै न कुनै माध्यमबाट हुन्छ कि भन्ने खालको दिन पनि रहेको छ। आजको दिनमा तपाईहरूले हल्का कालो कालो रङ अथवा हरियो निलो यस्तो प्रकारको कलरको प्रयोग गर्नुभयो भनेपछि केही हदसम्म राम्रो हुन्छ। आजको दिनमा दिन तपाईहरूका लागि समग्रमा हेर्दा नराम्रो चाहिँ भनेर भन्न मिल्दैन। तपाईहरू छात्र छात्राका लागि पनि आज कतै बसेर अध्ययन गर्दै हुनुहुन्छ, केही खोज गर्दै हुनुहुन्छ, केही कुराहरू आफूले तयारी गर्दै हुनुहुन्छ भनेपछि लाभयुक्त समय देखिएको छ। तपाईहरू अघि बढिरहनुहोला। शुभ अङ्क 5 अङ्क। राशि स्वामी सदैव बुध ग्रह। शुभ रङ हलुका कालो रङ। शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि वृष राशि। इष्टदेवी देवी पार्वती। कार्यसिद्धि मन्त्र ओम पार्वती देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काममा अघि बढेर राम्रो हुन्छ। भाग्यबल 70% रहन्छ।
लिब्रा, तुला राशि।
तपाईहरू तुला राशिका लागि आजको दिन के कस्तो रहन्छ, के गर्दा दिन शुभ हुन्छ, पूरा चर्चा हुँदैछ। श्रवण गर्दै अघि बढ्नुहोला। आज पनि तपाईहरूको आफ्नो राशिबाट दशम भावमा कर्म क्षेत्रमा चन्द्रमा ग्रह रहने दिन हो। दशम स्थाने सुखम भन्ने चन्द्रमाको ग्रह गोचरको फल आज पनि तपाईहरूलाई मिल्दैछ। आज अन्य ग्रहको स्थिति विचार गर्दा तपाईको विचारले धेरै व्यक्तिहरू प्रभावित बन्ने खालको समय रहेको छ। आज प्रतिष्ठित काम गर्ने मौका तपाईहरूले प्राप्त गर्न सक्ने खालको समय रहेको छ।
अरूलाई छिटै प्रभावमा पार्ने समय पनि हो भने छिटो अरूलाई प्रभावमा पारेर आफूतिर केन्द्रित गर्न सक्नुहुन्छ। धेरै व्यक्तिहरूको भावनालाई बुझ्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय रहेको छ। दाम इनाम प्रतिष्ठा कमाउने समय रहेको हो। आफूले जानेका पहिलेदेखि गरेका कामप्रति बेसी चासो रहन्छ भन्ने खालको समय पनि रहेको छ। श्रमको समुचित मूल्याङ्कन हुन्छ। भन्नुको मतलब श्रम गरेर अगाडि बढ्ने महानुभावहरूका लागि आफू डटिराख्नु भएको छ, खटिराख्नु भएको छ भनेपछि तपाईहरुलाई राम्रो हुन्छ। केही न केही सुखानुभूति तपाईहरुलाई हुनेछ। घरायसी सम्बन्धलाई सुदृढ बनाउन सक्नुहुन्छ भन्ने खालको समय पनि तपाईहरुका लागि रहनेछ। घर परिवार नाता गोता आफन्त आदिबाट विशेष लाभ मिल्छ भन्ने खालको समय हो अथवा केही न केही खुसीका खबरहरू तपाईहरुले प्राप्त गर्ने समय हो। दूरगामी भविष्यप्रति लक्षित लगानी गरेमा विशेष लाभ लिने समय पनि तपाईहरुका लागि रहनेछ। आज फाइदाका लागि विशेष समय पनि हो, त्यसैले समय अलिकति उत्कृष्ट भएका बेलामा आफूले पनि चुप लागेर बस्नु राम्रो हुँदैन। आफूले समयको सही सदुपयोग गर्नु राम्रो हुन्छ। हाकिम गुरुवर्ग वा विशिष्ट व्यक्तिको विचारले तपाईहरू प्रभावित बन्न सक्नुहुन्छ भन्ने खालको समय रहन्छ। ज्ञान र बुद्धिको क्षेत्रमा तपाईहरू सफल बन्न सक्नुहुनेछ। आज ज्ञानी मानी व्यक्तिहरूसँग तपाईहरूको केही कुराहरू मिल्छ भन्ने खालको समय पनि रहन्छ। भूमि वाहन र पैतृक सम्पत्तिबाट तपाईहरूले लाभ लिन सक्नुहुनेछ। आज व्यापारी वर्ग हुनुहुन्छ, उद्योगी वर्ग हुनुहुन्छ, तपाईहरूले विशेष लाभ लिन सक्नुहुन्छ। केही खुसी मिल्छ भन्ने खालको समय हो भने अहिलेको लगानीले दीर्घ तपाईहरूलाई लाभ दिन्छ कि भन्ने खालको समय पनि रहेको छ। समाजसेवी व्यक्तिका लागि राम्रो समय हो। समाजको हितमा काम गर्न सक्नुहुन्छ र अरूको पनि तपाईहरूले साथ प्राप्त गर्न सक्नुहुनेछ। तपाईहरू मनको सफा बन्न सक्नुहुन्छ। सफा मनले दोस्रो व्यक्तिलाई केही कुराहरू भन्ने, केही कुराहरूको अर्ती दिने यस्तो समय हो भने आफूले पनि ज्ञान लिने यो समय पनि रहेको छ। आज कर्म क्षेत्रमा रहेको चन्द्रमाका कारणले गर्दा तपाईहरूले चाहिँ जस्तै पैतृक धन सम्पत्ति आदिबाट जस्तै कतै समस्या परिरहेको थियो, तपाईहरू चाहिँ कुनै मुद्दा मामिला झै झमेलामा हुनुहुन्थ्यो भने त्यसलाई मिलाउनका लागि केही प्रयास गर्न सक्ने खालको समय पनि रहेको छ। तपाईहरूले मनोरञ्जन आदिका क्षेत्रमा केही खर्च गर्ने समय हो। खानपानका क्षेत्रमा पनि खर्च हुन्छ भन्ने खालको दिन पनि रहेको छ। आजको दिनमा पितृपक्षबाट अथवा घरमा भएका अग्रज महानुभावहरूबाट हजुरहरूलाई राम्रो हुन्छ भन्ने खालको समय पनि रहेको छ। ध्वासे रङको प्रयोग गर्दै दैनिक कामधन्दा आदिमा सक्रिय रहने महानुभावहरूका लागि राम्रो हुनेछ। आजको दिनमा तपाईहरूले कतै यात्राका लागि निस्कँदै हुनुहुन्छ भने पनि यात्रुवर्गका लागि पनि नराम्रो समय होइन। हजुरहरू जति पनि घरभन्दा बाहिर रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ अथवा प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभाव हुनुहुन्छ, तपाईहरूले पनि विशेष लाभ लिने समय रहेको छ। शिक्षा प्राप्तिका लागि केही खोज गरेर तपाईहरू अगाडि बढ्नुपर्छ भन्ने खालको समय पनि रहेको छ। दिन शुभ छ, आफूले शुभ तरिकाले अघि बढ्नुहोला। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ ध्वासे रङ, शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि कन्या राशि, इष्टदेवी माता सरस्वती, कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 65% रहन्छ।
स्कर्पियो वृश्चिक राशि।
तपाईहरू वृश्चिक राशिका लागि आजको दिन के कस्तो रहन्छ, के गर्दै जाँदा तपाईहरूलाई दिन शुभ हुन्छ, पुरा चर्चा हुन्छ, श्रवण गर्दै अघि बढ्नुहोला। आज पनि तपाईहरूको आफ्नो राशिबाट नवम भावमा भाग्य भावमा चन्द्रमा ग्रह रहने दिन हो। नवम स्थाने नृप लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आजको दिनमा पुराना पुराना कुराहरूको याद आउँछ। अन्य ग्रहको स्थिति विचार गर्दा तपाईहरूले चाहिँ मान्यजन आदिबाट केही साथ प्राप्तिको समय पनि रहेको छ। आजको दिनमा तपाईहरू पनि प्रतिष्ठित कुनै पनि काममा सक्रिय रहने खालको समय रहन्छ। आफूले पहिले गरेको कामलाई अलिकति थाँती राखेर अर्को कुनै पनि कामप्रति सोच्ने यस्तो प्रकारको समय पनि रहेको छ। नयाँ ज्ञान प्राप्तिको समय तपाईहरूका लागि रहनेछ। घर परिवारमा खुसीको वातावरण तपाईहरूलाई बन्छ भन्ने खालको समय पनि रहेको हो। सामूहिक नेतृत्व सम्हाल्ने मौका तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। समूहमा तपाईहरूले आफ्ना कुराहरू राख्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। आकस्मिक धन लाभको समय अथवा आकस्मिक केही चिज वस्तुहरू प्राप्तिको समय पनि तपाईहरूका लागि रहेको छ। आर्थिक पक्षलाई सबल बनाउनका लागि राम्रो समय तपाईहरूका लागि देखिएको छ। आज केही नयाँ जिम्मेवारीहरू तपाईहरूले प्राप्त गर्न सक्ने खालको समय पनि रहेको हो। आजको दिनमा समूहमा तपाईहरू घोलमेल हुन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। आफन्त इष्टमित्र आदिसँग निस्वार्थ भावले कुनै पनि काममा सक्रिय भएर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। शरीरमा उत्साह र उमङ्गको उदय हुँदै जान्छ भन्ने खालको समय पनि रहेको हो। तीर्थ, व्रत, देवालय आदिको भ्रमणको समय पनि तपाईहरूका लागि रहेको छ। आजको दिनमा सबैलाई आफूले मनमुटुमा सजाउन सक्नुहुन्छ, मन पराएका व्यक्तिलाई पनि मनमुटुमा सजाउन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा आत्मविश्वास तपाईहरूमा बढ्दै जान्छ। शीघ्र निर्णय गर्ने क्षमतामा अभिवृद्धि हुन्छ भन्ने खालको समय तपाईहरूका लागि रहनेछ। हल्का सेतो रङको प्रयोग गर्दै दैनिक काम धन्दामा सक्रिय रहने महानुभावहरूका लागि राम्रो हुन्छ। केही खुसी पनि मिल्छ भन्ने खालको समय पनि तपाईहरूका लागि रहनेछ। अभिभावक वर्ग आदिले जस्तै तपाईहरूले सन्तति वर्ग आदिका समस्यालाई हल गरिदिन सक्नुहुन्छ। सन्तति वर्गबाट पनि तपाईहरूलाई केही खुसी मिल्छ भन्ने यस्तो प्रकारको समय देखिएको छ। आज आतिथ्यता ग्रहण गर्नुपर्ने खालको समय पनि एक प्रकारले देखिएको छ अथवा अतिथिका रूपमा तपाईहरू सम्मानित हुन सक्ने खालको समय पनि रहेको छ। हजुरहरू जति पनि घर परिवारका सदस्यहरूबाट टाढा रहने महानुभावहरू हुनुहुन्छ, आज परिवारमा ज्यादा तपाईहरूको चासो रहन्छ भन्ने खालको समय पनि रहन्छ। भन्नुको मतलब घर परिवारका सदस्यहरूप्रतिको चासो ज्यादा रहनेछ। हजुरहरू आज दैनिक कामबाट चाहिँ अलि निष्क्रिय पो रहन सक्नुहुन्छ कि भन्नुको मतलब सरकारी पद ओहदामा हुनुहुन्छ भने तपाईहरू आफ्नो कामबाट अलिकति दूर रहन सक्ने खालको समय पनि रहन चाहिँ रहेको छ। तपाईहरूको देश ठाउँ चाहिँ अनुसार पनि यी सबै कुराहरूमा प्रभाव चाहिँ पर्दै जानेछ। आजको दिनमा तपाईहरू जति पनि कर्मचारी वर्ग हुनुहुन्छ, हजुरहरूले छुट्टै नयाँ प्रकारको योजनाहरू बनाउने खालको समय पनि रहेको छ। तपाईहरूको व्यक्तित्वको विकास हुन्छ, आफ्नो क्षेत्रमा साख कायम गर्न सक्नुहुन्छ भने तपाईहरूका शत्रुहरू नाश हुने अथवा शत्रुहरू कमजोर हुने, तपाईहरूलाई केही बिगार्न खोजे तापनि तपाईहरू बिग्रिनुहुन्न, तपाईहरू चाहिँ झन सुदृढ बनेर अगाडि बढ्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय रहेको छ। आफूले सबैका लागि हक हितका लागि लड्न सक्ने खालको दिन पनि रहेको छ। आजको दिनमा तपाईहरू धैर्य धारण गर्नुहोला। दिन शुभ छ, शुभ तरिकाले अगाडि बढ्नुपर्छ। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि सिंह राशि, इष्ट देव भगवान शिवजी, कार्यसिद्धि मन्त्र ओम शिवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 65% रहन्छ।
सेजिटेरियस धनु राशि।
तपाईहरू धनु राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहन्छ, के गर्दा तपाईहरूका लागि दिन शुभ हुन्छ, पूरा चर्चा हुँदैछ, श्रवण गर्दै अघि बढ्नुहोला। आज पनि तपाईहरूको आफ्नो राशिबाट आठौं भावमा नै चन्द्रमा ग्रह रहने दिन हो। अन्य ग्रहको स्थिति विचार गर्दा आजको दिनमा तपाईहरूले अलि बेसी ज्यादा मेहनत गर्नुपर्ने खालको समय पनि रहेको छ। आजको दिनमा जो तपाईहरूले चाहिँ पहिलेदेखि गरेका भनेका कुनै पनि काम धन्दामा भन्दा पनि विशेष फाल्टु कुनै पनि काम धन्दाप्रति ज्यादा लाग्नुपर्ने अवस्था पनि देखिएको छ। हुन त घरायसी कुनै पनि कमी कमजोरीहरू तपाईहरूको जीवनमा देखा पर्छ कि भन्ने खालको समय रहेको छ। घर परिवार, नाता गोता, इष्टमित्र आदिका समस्यालाई तपाईहरूले हल गर्नुपर्ने खालको समय पनि रहेको हो। आफ्नै बलबुतामा तपाईहरू काममा अगाडि बढिरहँदाखेरि पनि केही बीचबीचमा चाहिँ अप्ठ्यारा स्थितिहरू नआउला भन्न चाहिँ सकिन्न। आज काम बिग्रने भय, डर, त्रास तपाईहरूमा ज्यादा रहन्छ भन्ने खालको समय रहेको छ। लगानी ज्यादा गर्नुपर्ने अवस्था तपाईहरूका लागि होइन। भन्नुको मतलब नयाँ नयाँ ठाउँमा लगानी गर्दै हुनुहुन्छ भने यसले चाहिँ तपाईहरूलाई अलिकति फसाउन सक्ने, केही अप्ठ्यारो पार्ने यस्तो अवस्था रहनेछ। त्यसैले नयाँ ठाउँको लगानीबाट बच्नु नै तपाईहरूका लागि राम्रो हुनु हो। आजको दिनमा कतै तपाईहरूले श्रम ज्यादा गर्नुपर्ने अवस्था आउन सक्छ। श्रमिक वर्गले ज्यादा दौडधुप गर्नुपर्ने खालको समय पनि रहेको छ। प्रयत्नरत तपाईहरू रहिरहनुपर्छ। सासानो काममा, सासानो कुराहरूमा ज्यादा तपाईहरू व्यस्त रहनुपर्छ भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा श्रमको उचित मूल्य प्राप्तिका लागि पनि निकै सङ्घर्ष गर्नुपर्ने खालको समय तपाईहरूको जीवनमा देखिएको छ। न्यून उपलब्धिमा चित्त बुझाउनु पर्ने अवस्था नआउला भन्न सकिन्न। आजको दिनमा तपाईहरूमा आफूमा केही कमी कमजोरीहरू रहन्छ भन्ने खालको समय पनि रहेको छ। आज तपाईहरूले केही चुनौतीहरूसँग लड्नुपर्ने खालको समय पनि रहेको छ। आज प्रयत्न गर्दा दिनको अन्त्यतिर चाहिँ केही उपलब्धिहरू प्राप्त पनि गर्न सकिन्छ भन्ने खालको समय पनि रहेको छ। कुनै पनि कुरालाई गोप्य राख्नुपर्छ, योजनालाई गोप्य राख्नुपर्छ, अनि मात्र तपाईहरूलाई राम्रो हुन्छ है भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा कुनै पनि समस्याबाट बच्नका लागि इष्टदेवको आराधना गर्नु राम्रो हुनेछ। इष्टदेवको स्मरण गरेर मात्र तपाईहरू काममा सक्रिय रहनु राम्रो हुनेछ। गर्नु नपर्ने कामबाट जोगिएर गर्नुपर्ने काममा सक्रिय भएर अगाडि बढ्नु नै तपाईहरूका लागि राम्रो हुनु हो। सवारी साधन आदिको प्रयोग गर्दा आजको दिनमा पनि सचेत रहने, बाटो काट्दा गाडी हाँक्दा निकै सचेतता अपनाउनु पर्छ भन्ने खालको समय तपाईहरूका लागि देखिएको छ। आजको दिनमा तपाईहरूले साथी सङ्गी आदिका काममा विशेष ध्यान दिनुपर्छ भन्ने खालको समय पनि रहेको छ। आज तपाईहरूले चाहिँ सिन्दुरे रङको प्रयोग गर्दै दैनिक काम धन्दा आदिमा सक्रिय रहनुपर्छ भन्ने खालको समय पनि रहेको छ। आज पार्टनरसिपमा मिलेर कुनै पनि कामहरू गर्दै हुनुहुन्छ, पार्टनरसिपमा कुनै पनि काम गर्दै गर्दाखेरि पहिले पहिले केही अप्ठ्यारा थिए र त्यसलाई सुधार गर्न खोज्दै हुनुहुन्छ भने पनि बीचबीचमा केही बाधा व्यवधानहरू तपाईहरूको जीवनमा नआउला भन्न पनि सकिन्न। निकै बचेर जोगिएर काममा अगाडि बढ्नुपर्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरू जस्तै कर्मचारी वर्गले पनि सचेत रहनुपर्छ भने वैदेशिक क्षेत्रमा रहने महानुभावहरूले पनि अलिकति सचेत रहनुपर्छ भन्ने खालको समय हो। व्यापार व्यवसायमा पनि तपाईहरूले भने जस्तो लाभ लिन निकै गाह्रो पर्छ भन्ने खालको दिन पनि आजको दिनमा पनि देखिएको छ। हजुरहरू जति पनि राजनीतिक क्षेत्रप्रति चासो राख्ने महानुभावहरू हुनुहुन्छ, तपाईहरूमा केही कमी कमजोरी देखिन्छ। आजको दिनमा शत्रुहरूबाट निकै बच्नुपर्छ भन्ने खालको समय पनि रहन्छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ सिन्दुरे रङ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि मीन राशि, इष्टदेव रुद्र भगवान, कार्यसिद्धि मन्त्र ओम रुद्राय नमः। यो मन्त्रलाई कम्तीमा 10 पल्ट जप्दै काम कार्यमा अघि बढे राम्रो होला। भाग्यबल 50% रहन्छ।
क्याप्रिकन मकर राशि।
तपाईहरू मकर राशिका लागि आजको दिन के कस्तो रहन्छ, के गर्दै जाँदा तपाईहरूलाई दिन शुभ हुँदै जान्छ, पूरा चर्चा हुँदैछ, श्रवण गर्दै अघि बढ्नुहोला। आज पनि तपाईहरूको आफ्नो राशिबाट सातौं भावमा नै चन्द्रमा ग्रह रहने दिन हो। सप्तम स्थाने धनस्त्री लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। अन्य ग्रहको स्थिति विचार गर्दा मनोरञ्जनात्मक क्रियाकलापमा तपाईहरुको ध्यान केन्द्रित हुने समय आज पनि रहेको छ। आज विभिन्न सर सहयोग र उपहार प्राप्तिका लागि राम्रो समय रहेको छ। परिवारसँग अथवा घर परिवारका सदस्यहरूसँग आत्मीय भाव तपाईहरुमा कायम रहने खालको समय रहेको छ। तपाईहरुमा बुद्धिको विकास हुन्छ भन्ने खालको समय पनि रहेको छ। प्रेम सम्बन्ध राम्रो हुँदै जान्छ भन्ने खालको समय पनि रहेको छ। प्रेमी प्रेमिकाका बीचमा भइरहेका विविध चुनौती र समस्या आदिलाई तपाईहरुले हल गर्न सक्ने खालको समय रहेको छ। नयाँ ज्ञान सिक्ने अनुकूलता मिल्ने समय रहेको छ। आज ज्ञानी व्यक्तिहरूसँग तपाईहरुको हिमचिम बढ्ने खालको समय पनि रहेको छ। आज घरायसी प्रयोजनका सुख सुविधा आदिका सामग्री आदिको जोहो गर्न सक्ने खालको समय रहेको छ। हजुरहरूले केही सरसामग्रीहरू भित्र्याउने यो प्रकारको सोच राख्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। अतिथिका रूपमा सम्मानित हुने यस्तो प्रकारको समय पनि तपाईहरुका लागि रहेको छ। आजको दिनमा तपाईहरुले आफूले चाहिँ केही सरसामग्रीहरू किनमेल गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। आज राम रमाइलोमा धन खर्च हुने, राम रमाइलोमा तपाईहरुको ध्यान केन्द्रित हुने खालको समय पनि रहेको छ। मित्रताको बन्धन कसिन्छ। आज तपाईहरुले चाहिँ आत्मसम्मान प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। परिवारजनको साथले तपाईहरुलाई केही नयाँ आशा, नयाँ उत्साह जगाउँछ भन्ने खालको समय पनि रहेको छ। कामको चाप र थकाइबाट मुक्त रही विश्राम पाइने खालको समय पनि रहेको छ। सुख दुःखमा साथ दिने व्यक्तिहरू तपाईहरुले प्रशस्त भेट्ने खालको समय रहेको छ। आय आर्जन पनि तपाईहरुको राम्रै हुन्छ, तपाईहरुलाई नराम्रो हुन्छ भन्ने खालको समय पनि होइन। आजको दिनमा आफूले खट्नु चाहिँ पर्छ, चुप लागेर बसेर चाहिँ लाभ मिल्दैन। तपाईहरुले केही प्रयास पनि गर्नुभएको छ, केही मेहनत गर्नुभएको छ भने राम्रो हुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरु दम्पतिका बीचमा पनि केही चिसोपना आउन नदिनका लागि आफूले हसिलो खसिलो केही कुराहरू गर्नुपर्छ, सबैसँग मिलेर काममा अगाडि बढ्नुपर्छ भन्ने यस्तो प्रकारको समय रहेको छ। तपाईहरुले सही ठाउँमा सही निर्णय दिन सक्नुहुन्छ। आफूले चाहिँ जस्तै कतै प्रतियोगिता आदिमा भाग लिँदै हुनुहुन्छ कुनै पनि क्षेत्रमा भने नराम्रो समय पनि तपाईहरुका लागि होइन। भावना प्रधान दिन भएका कारणले गर्दा आत्मविश्वास तपाईहरुमा बढ्दै जान्छ। शीघ्र निर्णय गर्ने क्षमतामा कमी आउने खालको समय होइन। तपाईहरुले शीघ्र निर्णय गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। तर खानपानको समय भने केही फेरबदल हुन सक्छ कि भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा तपाईहरुले गुलाबी रङको प्रयोग गर्नुभयो भनेपछि विशेष लाभ लिन सक्नुहुन्छ। केही तपाईहरुलाई खुसी पनि मिल्दै जान्छ भन्ने खालको समय रहेको छ। हजुरहरू वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूका लागि पनि नराम्रो समय होइन। आज अलिकति फुर्सदिलो समय तपाईहरू स्वदेशमा रहनेहरूले प्राप्त गर्न सक्नुहुन्छ। घरायसी कामबाट पनि सामान्य लाभ लिन सक्नुहुन्छ। गृहिणी वर्गका लागि राम्रो समय रहेको छ। आजको दिनमा तपाईहरूले अलि लाभयुक्त समय हो, बेलैमा काममा खट्न सक्नुहुन्छ। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ गुलाबी रङ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि तुला राशि, इष्टदेवी शिव पार्वती, कार्यसिद्धि मन्त्र ओम उमा महेश्वराभ्याम नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढेर राम्रो हुन्छ। भाग्यबल
एक्वारियस कुम्भ राशि।
तपाईहरू कुम्भ राशिका लागि आजको दिन के कस्तो रहन्छ, के गर्दै जाँदा दिन शुभ हुन्छ, पुरा चर्चा हुँदैछ, श्रवण गर्दै अघि बढ्नुहोला। आज पनि तपाईहरूको आफ्नो राशिबाट छैटौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। षष्ठम स्थाने वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ।
आज प्रतिद्वन्दीहरूका माझमा आफ्नो क्षमता प्रदर्शन गर्न सक्ने खालको समय रहेको छ। आजको दिनमा जस्तो सुकै समस्यालाई पनि चिर्दै तपाईहरू खटेर डटेर अगाडि बढ्न सक्नुहुन्छ। आज रिस, राग र आवेगलाई कन्ट्रोल गरेर आफ्ना काममा सक्रिय रहनु राम्रो हुन्छ। आज हुन त तपाईहरूले चाहिँ क्रोधलाई अलिक कन्ट्रोल पनि गर्नुपर्छ। तपाईहरूले चाहिँ आजको दिनमा आफ्ना शत्रुहरूबाट बचेर अगाडि बढ्नुपर्छ भन्ने खालको समय हो। हुन त शत्रुहरूले तपाईहरूलाई केही बिगार्नै खोजे तापनि धेरै ठुलो समस्या नै त पार्न सक्दैनन्, तर तपाईहरूले उनीहरूको चलखेललाई बुझ्न सक्नुहुन्छ, उनीहरूका कुनै पनि समस्यालाई पहिल्याउन सक्नुहुन्छ र आफू झन् मजबुत बन्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय रहेको छ। आज राज्य पक्षको कुनै पनि काममा सक्रिय रहने महानुभावहरूले कामबाट अलिकति बाहिर रहेर केही कुराहरू सोच्नुपर्ने, केही कुराहरू गर्नुपर्ने खालको समय पनि रहेको छ। सरकारी पद ओहदामै रहेर काम गर्ने महानुभावहरूले पनि बाह्य विषयवस्तुमा ध्यान दिने खालको समय पनि तपाईहरूका लागि हो। आफ्नो क्षेत्र र विषयवस्तुमा अरूले चाहिँ आफ्नो क्षेत्र र विषयवस्तुमा अरूहरूले अधिकार जमाउने चेष्टा गरे तापनि उनीहरू बिस्तारै कमजोर बन्दै जान्छन्। उनीहरूलाई तपाईहरूले चाहिँ सबक सिकाउन सक्ने खालको समय भएका कारणले गर्दा आफू खटेर डटेर अगाडि बढ्नु राम्रो हुनेछ। हुन त आज पनि फाइदाका लागि योजनाहरू गोप्य राख्नु नै तपाईहरूका लागि राम्रो हुनु हो। आज गोप्य तरिकाले काममा अगाडि बढ्नुहोला। अनावश्यक कुनै पनि समस्याबाट तपाईहरू बचेर अगाडि बढ्नुपर्छ। पुराना लेनदेन, बाँकी बक्यौता आदिका विभिन्न समस्या आदिलाई हल गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। कामको चाप र ताप तपाईहरूमा नबन्ने भन्ने खालको समय चाहिँ होइन। कामको चाप र तापबाट मुक्त रहन सक्नुहुन्छ। उद्योग धन्दा, व्यापार व्यवसाय आदिका क्षेत्रमा तपाईहरूको ध्यान केन्द्रित हुनेछ। आम्दानी बढाउने विभिन्न कामहरूमा तपाईहरू सक्रिय भएर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। प्रतिद्वन्दीहरूका माझमा आफ्नो क्षमता प्रदर्शन गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। आज जीवन सङ्गीसित रहेको वैचारिक मतभिन्नताको समाप्ति हुन्छ भन्ने खालको समय पनि तपाईहरूका लागि रहनेछ। तपाईको छवि बिगार्ने प्रयास अरूले गर्न सक्छन्, तर तपाईहरू मजबुत बन्न सक्नुहुन्छ। प्रवास क्षेत्रमा रहनेका लागि पनि यस्तै प्रकारको समय रहेको छ। भन्नुको मतलब तपाईहरू वैदेशिक क्षेत्रमा रहने महानुभावहरूलाई पनि कोही दोस्रो व्यक्तिले अप्ठ्यारोमा पार्न खोजे तापनि तपाईहरू बच्न सक्नुहुन्छ, यसरी बुझ्नुपर्ने हुन्छ। आजको दिनमा खैरो रङको प्रयोग गर्दै दैनिक कामधन्दा आदिमा सक्रिय भएर अगाडि बढ्नुहुन्छ भनेपछि हजुरहरूलाई राम्रो हुन्छ, केही खुसी पनि मिल्छ भन्ने खालको समय पनि रहेको हो। आजको दिनमा तपाईहरूले जस्तै कतै चाहिँ आफू घरभन्दा बाहिरका कुनै पनि काममा सक्रिय रहने व्यक्ति हुनुहुन्छ, गृहिणी वर्ग हुनुहुन्छ भने हजुरहरूका लागि पनि नराम्रो समय चाहिँ होइन। धर्म कर्मप्रति तपाईहरूको विशेष चासो रहन्छ भन्ने खालको समय पनि रहेको छ। हुन त मामली पक्षबाट अथवा मातृपक्षबाट हजुरहरूलाई केही खुसी मिल्छ, केही साथ पनि मिल्छ, सहयोग मिल्छ भन्ने यस्तो प्रकारको समय तपाईहरूका लागि रहनेछ। आजको दिनमा तपाईहरूले जस्तै घरायसी कामधन्दा आदिमा पनि व्यस्त रहनुपर्ने अवस्था आउन सक्छ। सरसफाइप्रति विशेष ध्यान दिनुपर्छ भन्ने यस्तो प्रकारको समय तपाईहरूका लागि रहेको छ। नआत्तिकन काममा अगाडि बढ्नुहोला। शुभ अङ्क 8 अङ्क। राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ खैरो रङ, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि मकर राशि, इष्टदेव भगवान शङ्कर, कार्यसिद्धि मन्त्र ओम राम राहवे नमः। यो मन्त्रलाई कम्तीमा 8 पल्ट जप्दै काममा अघि बढे राम्रो हुनेछ। भाग्यबल 65% रहन्छ।
पाइसेस मीन राशि।
तपाईहरू मीन राशिका लागि आजको दिन के कस्तो रहन्छ, के गर्दै जाँदा तपाईहरूलाई दिन शुभ हुँदै जान्छ, पुरा चर्चा हुँदैछ, श्रवण गर्दै अघि बढ्नुहोला। आज तपाईहरूको आफ्नो राशिबाट पाँचौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। पञ्चम स्थाने कार्य सिद्धि भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज तपाईहरूले चिन्तन र विचारले काम गर्ने भएका कारणले गर्दा हरेक ठाउँमा सही चिन्तनका साथमा अगाडि बढ्ने समय हो। आज पनि तपाईहरूले हाँके ताकेका काम धन्दामा लाभ नमिल्ने भन्ने खालको समय होइन। आजको दिनमा ज्ञान सिक्ने मौका तपाईहरूलाई मिल्छ। भन्नुको मतलब तपाईहरूले केही सिप सिक्ने विचार गर्न सक्नुहुन्छ। आफूले खाली समय, फुर्सदिलो समयको सदुपयोगका लागि अगाडि बढ्न सक्ने खालको समय पनि रहेको हो। तपाईहरूले दैनिक आफ्ना कामप्रति नै ज्यादा सचेत रहनु, सोच्नु, विचार गर्नु राम्रो हुनेछ। हुन त घरिघरि कहाँ जाउँ, के गरौँ, कसो गरौँ यस्तो अवस्थामा पनि नपर्ने भन्ने खालको समय होइन। प्रतिष्ठित काम सम्पादन गर्ने मौका तपाईहरूलाई मिल्छ अथवा तपाईहरूले प्रतिष्ठा मिल्ने कुनै पनि काममा सक्रिय भएर अगाडि बढिरहँदाखेरि बीचमा परेका समस्याहरूलाई पनि हल गर्न सक्नुहुन्छ। धेरै ठुल्ठुला समस्याहरूबाट बच्ने यस्तो प्रकारको समय, उत्साह तपाईहरूलाई अर्काले पनि बढाइदिने यस्तो प्रकारको समय रहेको छ। आतिथ्यपूर्ण मान सम्मान तपाईहरूले प्राप्त गर्न सक्ने खालको समय पनि रहेको छ। बोलीको भरमा विशेष काम सम्पादन गर्ने समय हो। बोलीले दोस्रो व्यक्तिलाई प्रभावित बनाउन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। आज बाणीमा सरस्वतीको वास भएको दिन हो पनि भनेर भन्न मिल्ने खालको समय हो। सन्तति भाइ बहिनी आदिबाट हजुरहरूलाई नराम्रो हुने खालको समय चाहिँ होइन। हुन त उनीहरूका समस्यालाई हल गरिदिनु पर्ला, अलग कुरा हो, तर पनि तपाईहरूलाई केही हदसम्म राम्रो नै हुन्छ, केही खुसी नै मिल्छ भन्ने खालको समय रहेको छ। हरेक ठाउँमा प्रतिस्पर्धा हुने खालको समय तपाईहरूका लागि रहनेछ। ज्ञान वृद्धिका लागि तपाईहरूका लागि राम्रो समय हो भनेर भन्न मिल्छ। व्यावसायिक यात्राको सम्भावना पनि तपाईहरूका लागि देखिएको छ। भन्नुको मतलब तपाईहरू व्यापारी वर्ग हुनुहुन्छ, उद्योगी वर्ग हुनुहुन्छ भनेपछि विशेष लाभ मिल्छ, केही खुसी मिल्छ भन्ने खालको समय पनि रहेको छ। आफूले मन पराएका व्यक्तिलाई मन मुटुमा सजाउने खालको समय पनि रहेको हो। तपाईहरूले आफ्नै बलबुतामा काममा सक्रिय भएर अगाडि बढ्न सक्नुहुनेछ। चिन्तन र विचारले आजको दिनमा निकै काम गर्ने समय तपाईहरू प्रवास क्षेत्रमा रहने महानुभावहरूका लागि पनि हो। भन्नुको मतलब तपाईहरू घरभन्दा बाहिर रहेर काम गर्दै हुनुहुन्छ भने पनि खासै आत्तिनुपर्ने खालको समय तपाईहरूका लागि होइन। आज भोग विलासमा तपाईहरूको मन जान्छ भन्ने खालको समय पनि रहेको हो। विलासी वस्तु आदिको प्रयोग मार्फत दोस्रो व्यक्तिको मन आफूतिर केन्द्रित गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा तपाईहरूले चाहिँ आफूसँग भएका केही चिजवस्तुहरू दोस्रो व्यक्तिलाई दिने खालको समय पनि रहन्छ र कोही व्यक्तिहरूले तपाईहरूबाट आशा पनि गर्न सक्छन्। आज रुपियाँ पैसो आदि कसैले माग्ने खालको समय यस्तो प्रकारको दिन पनि हो र आफ्ना आर्थिक समस्यालाई पनि हल गर्नका लागि तपाईहरूको दिन चाहिँ नराम्रो हो भनेर भन्न मिल्दैन। हुन त आजको दिनमा हलुका निलो रङको प्रयोग गर्नु हजुरहरूका लागि राम्रो हुन्छ। पहेँलो रङको पनि प्रयोग चाहिँ गर्न सक्नुहुनेछ। आजको दिनमा तपाईहरू व्यापारी वर्ग हुनुहुन्छ, उद्योगी वर्ग हुनुहुन्छ, मेहनतको फल प्राप्त गर्न सक्नुहुन्छ। होइन, तपाईहरू व्यापारी वर्ग होइन भने पनि केही किनमेलका लागि अगाडि बढ्दाखेरि मोलतोलमा भने आज तपाईहरूले विशेष ध्यान दिनुपर्छ भन्ने खालको समय पनि रहेको छ। आज दैनिक उपभोग्य चिजवस्तु आदि खरिदमा केही धन रुपियाँ पैसो खर्च हुन सक्ने खालको समय पनि तपाईहरूका लागि रहनेछ। आजको दिनमा दिन शुभ हो। आफूले शुभ सकारात्मक सोच राखेर काम कार्यमा अगाडि बढ्नुभयो भनेपछि लाभ लिन सक्नुहुनेछ। शुभ अङ्क 1 अङ्क। राशि स्वामी सदैव बृहस्पति ग्रह। शुभ रङ हलुका निलो रङ। शुभ दिशा पूर्व दिशा। सहयोगी राशि धनु राशि। इष्टदेवी भगवती उमा। कार्यसिद्धि मन्त्र ओम उमादेव्यै नमः। यो मन्त्रलाई कम्तीमा 7 पल्ट जप्दै काम कार्यमा अघि बढे राम्रो हुन्छ। भाग्यबल 60% रहन्छ। सबैको दिन।